खानाको बिल वडाले किन तिर्न पर्ने? वडा कार्यालयमा तपाईँले अब वडा कार्यालयबाट महिनाको कति लिटर तेल प्रयोग गर्दै हुनुहुन्छ होइन, त्यसको पनि चाहिँ जनतालाई चाहिँ जानकारी गराइदिनु होला।
काठमाडौँदेखि नुवाकोट र रसुवासम्म टिमुरे यातायात।
र निकै मलाई एकदमै निकै गम्भीर लागेको प्रश्न उहाँले गर्नुभएको थियो। के को आधारमा भन्नुभयो, कहाँबाट के पाउनुभयो थाहा भएन, प्रमाणसहित ल्याउनुहोस्। यदि म वडाध्यक्ष हुँदै गर्दाखेरि मैले यदि सरकारको पैसा तिरेर कोठा भाडामा बसेको भए, सरकारको पैसाबाट मैले गाडी चलाएको भए एउटा प्रमाण ल्याउनुहोस्। बिना प्रमाणको प्रश्न चाहिँ गर्न पाउनुहुन्न भन्ने कुरा मैले यति राखेँ। व्यक्तिगत लान्छना लाउन पाउनुहुन्न। यदि प्रमाण छ भने ल्याउनुहोस्, छैन भने यस्ता बेतुका कुराहरू चाहिँ तपाईँले गर्न पाउनुहुन्न यो सार्वजनिक सुनवाईमा भन्ने कुरा म तपाईँलाई गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। यदि कोही व्यक्तिलाई लक्षित गरेर प्रश्न गरिन्छ भने त्यसको प्रमाण हुनुभयो, बिना प्रमाण भन्नु भएन। गाडी कहाँबाट आयो भन्नुहुन्छ भने मेरो गाडी मैले 2073 सालमा किनेको, मसँग 5वटा ट्रक थियो, 2टा एक्साभेटर, एउटा जेसिबी थियो। अहिले मसँग छैन, किनकि म वडाध्यक्ष भएँ, मैले काम गर्न सकेन। त्यो कारणले गर्दा गाडी एउटा छ अझ पनि मसँग, गाडी चलाइरहेको छु, जेनतेन चलाइरहेको छु। मेरो घर भाडा आउँछ, मेरो काठमाडौँको घरको भाडा आउँछ, मेरो खादीको जग्गाको भाडा आउँछ, ढुङ्गेको भाडा आउँछ, मैले चलाएँ। तपाईँले त्यो हिसाब चाहिन्छ भने बरु लेखेर ल्याउनुहोस्, म सबै हिसाब दिनेछु तपाईँलाई। तर बिना प्रमाण मैले वडाको सम्पत्तिबाट बास बस्यो यताउता भनेर तपाईँले भन्न पाउने छैन। आइन्दा यस्तो प्रश्न गर्दाखेरि तपाईँले विचार गर्नुहोला भन्ने कुरा पनि म तपाईँलाई भन्न चाहन्छु।